नमस्ते, मेरो रोतोट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कक्षा 9 को अनिवार्य नेपालीको पाठ 6 लिएर उपस्थित भएका छौँ। पर्यावरण सन्तुलन शीर्षक रहेको छ। यो संवाद विधाको पाठ हो। यसमा हामी पाठको संक्षिप्त विश्लेषणसहित अभ्यास खण्डका क्रियाकलापहरू समावेश गर्नेछौँ। पर्यावरण सन्तुलन संवादको संक्षिप्त विश्लेषण। सबैभन्दा पहिला संवादमा प्रयोग भएका पात्रहरू शिक्षक, दीक्षा, सुवर्ण, निशान्त, श्रेया, निहारिका पात्रहरू चाहिँ यस संवादमा प्रयोग गरिएको छ। संवादको मुख्य विषयवस्तु संवाद चाहिँ मूलत पर्यावरण सन्तुलन वा पर्यावरण संरक्षणसँग सम्बन्धित रहेको छ। हावा, पानी, माटो, बोट बिरुवा, जीवजन्तु, सूर्यको प्रकाश जस्ता प्राकृतिक वस्तु मिलेर बनेको हाम्रो वरिपरिको आवरणलाई पर्यावरण र पर्यावरणका विभिन्न तत्त्वका बीचको अन्तर सम्बन्धलाई पारिस्थितिक प्रणाली भनिने भनेर चाहिँ यहाँ पर्यावरण र पारिस्थितिक प्रणालीको अर्थ र भिन्नता प्रस्ट्याइएको छ भने पृथ्वी जस्तो अनुपम पर्यावरणीय संरचनाको संयोग र जीवनको अस्तित्व अन्य ग्रहमा हालसम्म पत्ता नलागेको कुरा संवादमा रहेको छ। स्वच्छ र सन्तुलित वातावरणले मात्र मानव जीवन र सम्पूर्ण जीवजन्तु वनस्पतिलाई स्वस्थ र सन्तुलित राख्न सकिने कुरा संवादमा गरिएको छ। पर्यावरण असन्तुलन अर्थात् वातावरण प्रदूषणको प्रमुख कारक मानव भएको र उसका क्रियाकलापहरू, मानव र मानवका क्रियाकलापहरू नै त्यसको चाहिँ प्रमुख कारक तत्त्वका रूपमा रहेको कुरा गरिएको छ भने उद्योग धन्दा, कल कारखाना, मोटर गाडीबाट निस्कने धुवाँ तथा अन्य रासायनिक पदार्थले वायुमण्डल, जमिन, पानी आदि प्रदूषित हुने गरेको तथा बाढी, पहिरो, खडेरी, अतिवृष्टि, महामारी, अनिकाल जस्ता प्रकोप असन्तुलित पर्यावरणको कारणका रूपमा रहेको वा यस्ता कारणले चाहिँ ती उत्पन्न भएको कुरा गरिएको छ। त्यसै गरेर चाहिँ अम्लीय वर्षा, हरितगृह प्रभाव तथा ओजोन तह क्षयीकरण आदि वर्तमान पर्यावरणीय चुनौतीका रूपमा रहेको, चुनौतीभित्र पर्ने कुरा गरिएको छ। अनियन्त्रित जनसङ्ख्या वृद्धि, बढ्दो सहरीकरण, स्रोत साधनको अत्यधिक प्रयोग पर्यावरण विनाशका प्रमुख कारणका रूपमा रहेका छन्। त्यसै गरेर चाहिँ दिगो विकासको अवधारणा लागू गर्ने, प्लास्टिकको प्रयोग, रासायनिक मल, कीटनाशक औषधिबारे जनचेतना जगाउने, फोहोरको वर्गीकरण गर्ने, सर्ने फोहोरबाट मल बनाउने, पेट्रोलियम पदार्थको सट्टा अन्य वैकल्पिक ऊर्जाको प्रयोग गर्ने जस्ता कार्य गरेर प्रदूषण नियन्त्रण गर्न सकिने कुरा संवादमा गरिएको छ। त्यसै गरेर नवीकरणीय र अनवीकरणीय स्रोतको सही र उपयुक्त प्रयोग गरी पर्यावरण जोगाउन सकिने कुरा पनि संवादमा गरिएको छ। अब चाहिँ हामी अभ्यास खण्डका क्रियाकलाप तर्फ लाग्छौँ। शब्द भण्डारसँग सम्बन्धित सबभन्दा पहिला संवादमा दिएका शब्द र तिनका अर्थको जोडा मिलाउनुहोस् भनेको छ। वायुमण्डल, पृथ्वीको चारैतिर रहेको हावाको आवरण, ओजोन तह, सूर्यका परावैजनी किरणलाई छेकेर पृथ्वीसम्म आइपुग्न नदिने वायुमण्डलको तह, अतिवृष्टि, चाहिने भन्दा बढी मात्रामा पानी पर्नु, परावैजनी किरण, सूर्यको प्रकाशको हानिकारक विकिरण, क्लोरोफ्लोरोकार्बन, ओजोन तह क्षयीकरण गर्ने एक किसिमको ग्यास, नर्सरी, बिरुवा हुर्काउने ठाउँ। त्यसै गरेर 2 नम्बरमा दिएका पद पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर त पारिस्थितिक प्रणाली, अम्लीय वर्षा, हरितगृह प्रभाव, ग्लोबल वार्मिङ, यिनीहरूको चाहिँ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरिएको छ। त्यसै गरी 3 नम्बरमा समाजमा प्रयोग भएका पर्यावरण, हरितकण आदि जस्ता पर्यावरणसँग सम्बन्धित कुनै 5वटा प्राविधिक र पारिभाषिक शब्द पहिचान गरी कक्षामा सुनाउनुहोस् भनिएको छ, त्यसको समाधान दिएको छ। समाजमा प्रयोग भएका ग्लोबल वार्मिङ, नाइट्रिक एसिड जस्ता अङ्ग्रेजी भाषाबाट आएका अरू 5वटा शब्द टिप्नुहोस् भनेको छ। यहाँ internet, refrigerator, nitric acid, video, carbon शब्दहरू रहेका छन्। दिएका वाक्यमा रातो रङ लगाएका श्रुति समानार्थी शब्दको अर्थ लेख्नुहोस् भनेको छ। कोष, कोष रहेको छ, दुवैको अर्थ लेखेको छ। साली, साली रहेको छ, दुवैको अर्थ रहेको छ भने कृति, कृतिको अर्थ रहेको छ। त्यसरी एस, एसको पनि अर्थ रहेको छ। त्यसै गरेर चाहिँ बोध तथा अभिव्यक्ति खण्डको चाहिँ अब अभ्यासतर्फ लागौँ। दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। वायुमण्डल, अतिवृष्टि, अम्लीय, प्राकृतिक, स्रोत, नवीकरणीय, वनस्पति। समाजमा प्रयोग भए पात्रको भूमिका निर्वाह गर्दै हावभाव झल्किने गरी कक्षामा समाधान र शैलीमा वाचन गर्नुहोस् भनेको छ। साथी साथी मिलेर तपाईँहरू यसो वाचन गर्न सक्नुहुन्छ। 3 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ, जसको समाधान दिइएको छ। त्यसै गरेर चाहिँ 4को क नम्बरको प्रश्न र उत्तरहरू रहेका छन् भने 5 नम्बर दिएका भनाइका वक्ता को को हुन् पहिचान गर्नुहोस् भनेको छ। वक्ताको नाम कोष्ठभित्र, कोष्ठक चिन्हभित्र दिइएको छ। त्यसै गरेर चाहिँ 6 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेर रहेको छ। क नम्बरमा उत्तर दिनुहोस् भने केही प्रश्नहरू रहेका छन् भने खमा भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ, जसको समाधान दिइएको छ। त्यसै गरेर चाहिँ 7 नम्बरमा दुईवटा शीर्षकमा चाहिँ पाठको आधारमा चाहिँ अनुच्छेद लेख्नुहोस् भनेको छ। ग्लोबल वार्मिङ र ऊर्जाका स्रोत शीर्षकमा अनुच्छेद दिइएको छ। त्यसै गरेर 8 नम्बरमा दिएका प्रश्नको समीक्षात्मक उत्तर दिनु, विवेचनात्मक उत्तर दिनुहोस् भनेको छ। कमा पर्यावरण सन्तुलन संवादमा पर्यावरण संरक्षणबारे कस्तो विचार व्यक्त छ भनेर त्यहाँ समीक्षात्मक विवेचनात्मक उत्तर दिइएको छ। त्यसै गरी ख नम्बरमा हामीले वातावरणीय सन्तुलन कायम गर्न कसरी सहयोग पुर्याउन सक्छौँ उल्लेख गर्नुहोस् भनेको छ, जसको चाहिँ विवेचनात्मक समीक्षात्मक उत्तर दिइएको छ। नम्बरमा दिएका चित्रको अध्ययन गरी प्रदूषण गर्नुहोस् र प्रदूषण न्यूनीकरणका बारेमा आफ्नो प्रतिक्रिया दिनुहोस् भनेर सोको समाधान छ भने 10 नम्बरमा खेलकुदको महत्त्व शीर्षकमा दुई जना साथीका बीचमा गरिएको संवाद रचना गर्नुहोस् भनेर संवादको नमुना दिइएको छ। यही नमुनाका आधारमा तपाईँ पनि संवाद लेख्न सक्नुहुन्छ। त्यसै गरेर भाषिक संरचना वर्णविन्यास अर्थात् व्याकरण अन्तर्गतका दिइएको अनुच्छेदमा रातो रङ लगाएका समस्त शब्दको विग्रह गर्नुहोस् भनेर चाहिँ यहाँ विग्रह गरिएको छ। त्यसै गरेर चाहिँ दिइएका विग्रहबाट समस्त शब्द बनाउनुहोस् भनेर चाहिँ समस्त शब्द बनाइएको छ भने दिइएका शब्दलाई समस्त भए विग्रह र विग्रह भए समस्त बनाउनुहोस् भनेको छ, जसको समाधान दिएको छ भने संवादको पर्यावरणमा भएका देखि धातु सम्मतको संवादको अंशमा प्रयोग भएका पाँचवटा समस्त शब्द टिपोट गर्नुहोस् भनेको छ, जसको समाधान दिइएको छ। त्यसै गरेर चाहिँ 5 नम्बरमा दिएको अनुच्छेदमा रातो रङ लगाएका शब्दको बनोटबारे छलफल गर्नुहोस् भनेको छ, जसको निर्माण प्रक्रिया कोष्ठक चिन्हभित्र दिएको छ भने द्वित्व प्रक्रियाबाट बनेका पाँचवटा शब्द पर्ने एउटा अनुच्छेद रचना गर्नुहोस् भनेको छ। द्वित्व शब्द पाँचवटा भन्दा बढी नै होला, कमी छैन, कम्तीमा पाँचवटा हुनुपर्छ, अनुच्छेद रचना गरिएको छ। साथमा दिएको अनुच्छेद पढ्नुहोस् अनि ङ यम न न म प्रयोग भएका शब्द पहिचान गर्नुहोस् भनेको छ। त्यसरी दिएको अनुच्छेद शुद्ध गरी लेख्नुहोस् भनेको छ। यसरी चाहिँ पाठ 6 अन्तर्गतका अभ्यास खण्डका सम्पूर्ण गतिविधिहरू यहाँ समावेश गरिएको छ। अर्को भिडियोमा उपस्थित हुनेछ। हस्त सबैलाई धेरै धेरै धन्यवाद।